प्युठानमा जन्मेको मान्छे काठमाडौँमा आएर यदि हामीलाई जनतालाई पाखे भनिन्छ भने म चाहिँ भन्छु उहाँको औकात नै त्यही हो। माइतीघर मण्डलामा 85% मान्छे चाहिँ शिक्षित वर्गका, धेरै पढे लेखेका विद्वान मान्छेहरू, घर गृहस्थी गर्ने, देशको माया गर्ने राष्ट्रसेवकहरू हुनुहुन्छ। यो कुरा ख्याल रहोस् उहाँलाई। एक, उनीले भ्रष्टाचार गर्न मानेनन्, कुलमान घिसिङ खराब मान्छे। दुई, कुलमान घिसिङ नेताहरूले भनेको मान्नु भएन। तीन, उहाँले चाहिँ लोड सेडिङ गरौँ भनेर भित्रबाट चाहिँ गद्दार गर्न खोज्दाखेरि त्यो पनि मान्नु भएन। हामी 18 घन्टा अन्धकारमा बसेका जनता हौँ। 18 घन्टा हामी यस्तो सोच्छौँ कि विदेशतिर गएर हेर्दाखेरि त्यहाँ झलमल्ल राति दिउँसो छुटिँदैन थियो। मै सोच्थेँ हाम्रो देश नेपाल कहिले यस्तो होला, रातभरि बिजुली कहिले आउँछ होला, त्यस्तो हुन्थ्यो। 18 घन्टा लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङ हो। त्यसका
कुलमान घिसिङको बारेमा तपाईँहरू बोल्दै भनौँ न रोडमा जानुभएको थियो, माइतीघर मण्डलातिर जानुभएको थियो। तपाईँहरू गएर एउटा राम्रो मान्छेलाई हामीले ल्याउनुपर्छ, हाम्रो देश बदल्नुपर्छ, समाज बदल्नुपर्छ, हामी बदलिनुपर्छ भनेर आवाज उठाएर जाने क्रममा तपाईँहरूलाई त्यो पाखे भन्ने जस्तो शब्दहरूले भनौँ न अपहेलित गरियो। तपाईँ त्यसलाई के भन्न चाहनुहुन्छ?
सही एकदमै समसामयिक विषयको प्रश्न गर्नुभयो। यो विषयमा अहिले सामाजिक सञ्जालमा तातिएको छ। ठिक छ, हामी जनता पाखे भयौँ भने प्रधानमन्त्रीका सल्लाहकार उहाँ के एक पाखे, दुई पाखे, तीन पाखे, चार पाखे के हो उहाँ चाहिँ? किनभने प्युठानमा जन्मेको मान्छे काठमाडौँमा आएर यदि हामीलाई जनतालाई पाखे भनिन्छ भने म चाहिँ भन्छु उहाँको औकात नै त्यही हो।
त्यसरी भन्दा तपाईँलाई के अप्ठ्यारो पर्छ कि उहाँ त एउटा प्रधानमन्त्रीको एउटा सल्लाहकार जस्तो मान्छे हुनुहुन्छ।
सल्लाहकारले त्यस्तो शब्द युज गर्छ जनतालाई। हामीले तिरेको करले हामीले ल्याएका, जनताले ल्याएको हो कि होइन? उहाँलाई जनताले ल्याएको हो कि होइन? जुन खुड्किलामा टेकेर माथि पुगेको हुन्छ नि, त्यो खुड्किला बिर्स्यो भने मान्छे फेरि त्यहीँ झर्छ। यो कुरा सबैले ख्याल राख्नुपर्छ। प्रधानमन्त्रीले मात्रै होइन, सल्लाहकारले मात्रै होइन, तपाईँ हामीले पनि इभन। किनभने हामी योभन्दा 10 वर्ष अगाडि कस्तो स्थितिमा थियौँ, त्यो 10 वर्ष अगाडिको स्थिति हामीले भुल्यौँ भने, अहिले हामी माथि पुगेर त्यो स्थिति भुल्यौँ भने फेरि भोलि हामी त्यही स्थितिमा झर्छौँ। त्यसकारण हामीले जहिले पनि यो सोच्नुपर्छ कि हामी कहाँबाट आएका हौँ, त्यो हामीले कहिले भुल्नुहुन्न। तर उहाँले भुल्नु भएको छ, हामी जनतालाई र कुलमान घिसिङको समर्थनलाई पाखे भन्नुभएको छ। उहाँलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धन्यवाद। किनभने हो हामी पाखे नै हौँ। हामी जति पाखे भए पनि जे भए पनि हामीलाई कुलमान घिसिङ चाहियो। जङ्गलमा, पाखामा, पहाडमा उहाँले गर्दा नै बिजुली पुगेको छ। लोड सेडिङ मुक्त 4 वर्षसम्म उहाँले नै गराउनु भएको छ। लोड सेडिङका राजा उनी नै हुन्। त्यसकारण हामीलाई कुलमान नै चाहियो। हामीलाई पाखे भनेर पनि कुनै फरक पर्नेवाला छैन, हामीलाई कुलमान चाहियो बस।
वास्तवमा भन्ने हो भने तपाईँहरूलाई तपाईँहरूको नामले भन्दा पनि तपाईँको कामहरूले तपाईँहरू बढी चिनिनु भएको छ। एउटा राम्रो सामाजिक अभियन्ता हुनुहुन्छ। मैले पछिल्लो समय हिजोको कुरा हो, म हिजो युट्युबमा मैले एउटा देखेको थिएँ, कोही व्यक्तिले भन्नुभएको थियो माइतीघर मण्डलामा आएर उफ्रिने भनेको जुवारी खेलेको हो, कहिले कुन काण्ड ल्याएर उफ्रिन्छन्, कहिले कुन काण्ड ल्याएर उफ्रिन्छन्। अहिले जुन कुलमानको बारेमा ल्याएर उफ्रिएको छन् तिनीहरू उफ्रिने मात्रै हुन्, तर कुलमान आउँदैनन् जस्तो कुराहरू आएको थियो। तपाईँ त्यो बारेमा के भन्नुहुन्छ?
जसले यो कुरा गर्यो नि, माइतीघर मण्डलामा आएर जुवारी खेल्ने, माइतीघर मण्डलामा काम नभएकोहरू आउने, त्यो उहाँहरूको सोच्ने शक्ति चाहिँ अलिकति कम भएको छ। किनभने माइतीघर मण्डलामा आउने मान्छेहरू कस्तो कस्तो छ त्यो हेर्नु भएको छ कि छैन उहाँहरूले? जसले प्रश्न गर्नुभयो, जसले क्वेसन गर्नुभयो, उहाँलाई यो कुरा याद रहोस् कि माइतीघर मण्डलामा 85% मान्छे चाहिँ शिक्षित वर्गका, धेरै पढे लेखेका विद्वान मान्छेहरू, घर गृहस्थी गर्ने, देशको माया गर्ने राष्ट्रसेवकहरू हुनुहुन्छ। यो कुरा ख्याल रहोस् उहाँलाई।
अनि म तपाईँलाई अर्को प्रसङ्ग के जोड्न चाहन्छु भने पछिल्लो समय यो सामाजिक सञ्जालहरूमादेखि लिएर कुलमानको बारेमा कतिपयले राम्रो कुराहरू ल्याएर आउनु भएको छ, कतिपयले नराम्रो कुराहरू ल्याउनु भएको छैन। पछिल्लो समय तपाईँहरूले पहिला देश यस्तो थियो र कुलमानको बेलामा यस्तो छ र पछि यस्तो हुनेछ भनेर तपाईँले माइतीघर मण्डलामा त्यो क्यान्डल बालेर पनि त्यो एउटा भिडियो एकदमै अगाडि गइरहेको थियो, ट्रेन्डिङहरूमा आइरहेको थियो तपाईँहरूको आवाजले गर्दा।
हजुर,
तपाईँहरूलाई के लाग्छ अहिले फेरि कुलमान घिसिङ त्यही पोस्टमा आएर आउनुहुन्छ, फर्किनुहुन्छ जस्तो लाग्छ?
त्यो पोस्टमा भन्दा पनि उहाँलाई त उच्च पोस्टमा राख्नु पर्यो, किनभने त्यही पोस्टबाट निकालिसकेपछि त्यही पोस्टमा ल्याउनु खासै उचित छैन। तर पनि ठिकै छ, ल्याइदिए पनि ठिक छ, हामीलाई, हामी मान्छौँ, तर त्योभन्दा उच्च पोस्टमा राख्नु पर्यो उहाँलाई। किनभने कुलमान घिसिङलाई किन निकालियो? कुलमान घिसिङ राम्रा मान्छे थिएनन्। कसरी? एक, उनीले भ्रष्टाचार गर्न मानेनन्, कुलमान घिसिङ खराब मान्छे। दुई, कुलमान घिसिङ नेताहरूले भनेको मान्नु भएन। तीन, उहाँले चाहिँ लोड सेडिङ गरौँ भनेर भित्रबाट चाहिँ गद्दार गर्न खोज्दाखेरि त्यो पनि मान्नु भएन। त्यसकारण कुलमान घिसिङ नराम्रो मान्छे हामी जनताको नजरमा, त्यही भएर त राखेन नि सबैले।
पछि म कुलमान विषय, कुलमान दाईकै
यदि ऊ त्यस्तो भ्रष्टाचार गरौँ भन्दाखेरि मानिदिएको भए आज कुलमान घिसिङ अझै 10 वर्ष टिक्थे त्यही पदमा।
तपाईँले जुन यो भ्रष्टाचारको कुरा निकाल्नुभयो होइन, पछिल्लो समय मैले युट्युबमा एउटा भिडियो पनि हेरेको थिएँ, त्यो भिडियोमा एमसिसी पास गर्नलाई अग्रज हुने भनेकै कुलमान घिसिङ हो भनेर त्यहाँ भनेको थियो क्या
त्यो नेभर, 1% पनि होइन, 1% पनि होइन।
होइन। उनले चाहिँ त्यो एमसिसी पास गर्ने भने त्यतिखेर तिनी नराम्रो भए, अनि अहिले आएर राम्रो काम अलिकति केही समयपछि आएर राम्रो काम गर्दा अहिले उनी जनताको लागि हिरो भए जस्तो त्यो कुराहरू पनि आइरहेको थियो।
एमसिसी त्यो कुलमान घिसिङ कहिले पनि जनताबाट कहिले पनि उहाँ घृणित हुनुभएको छैन, हिजो आज भोलि पनि। किनभनेदेखि हामी 18 घन्टा अन्धकारमा बसेका जनता हौँ। 18 घन्टा हामी यस्तो सोच्छौँ कि विदेशतिर गएर हेर्दाखेरि त्यहाँ झलमल्ल राति दिउँसो छुटिँदैन थियो। मै सोच्थेँ हाम्रो देश नेपाल कहिले यस्तो होला, रातभरि बिजुली कहिले आउँछ होला, त्यस्तो हुन्थ्यो। 18 घन्टा लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङ हो। त्यसकारण उहाँ हामी जनताको मनमुटुमा बसी नै रहनुहुन्छ, हिजो पनि आज पनि र भोलि पनि।
अहिले जुन तपाईँले जसरी अहिले कुलमानजीको बारेमा तपाईँ माइतीघर मण्डलामा आएर गरिरहनु भएको छ, तपाईँहरूको माग चाहिँ वास्तवमा के के हो र तपाईँहरूको माग कति माग पुरा भयो?
हाम्रो माग के भन्नुहुन्छ भने अब अहिलेको पहिलो माग त हाम्रो कुलमान घिसिङलाई पुनर्नियुक्त गर्नै पर्यो। दोस्रो माग हाम्रो डाक्टर गोविन्द केसी, त्यस्तै अब तेस्रो माग हाम्रो कालापानी लिम्पियाधुरा,
हजुर,
अनि चौथो माग चाहिँ हाम्रो के छ भन्नुहुन्छ भनेदेखि जति पनि यो कोरोनाको नाउँमा 11 अर्ब 12 अर्ब देखाइएको छ, त्यसको हिसाब किताब सबैलाई देखाउनु पर्यो भन्ने हाम्रो माग।
तपाईँहरूको माग चाहिँ अहिलेसम्म कति माग पुरा भयो? यो त यो माग मात्रै हो तपाईँहरूको होइन, यो त पुरा भएको छैन
माग त पुरा अब हुन्छ, किनभने हामीले भर्खर भर्खरै उठाएको यो एजेन्डाहरू जम्मा एक हप्ता भएको छ।
होइन। यो कुराहरू भन्दा नि पहिला पनि तपाईँहरूले धेरै मागहरू उठाउनु भएको थियो।
पहिला हाम्रो सुनवाई भएको छ, धेरैवटा भएको छ, धेरैवटा भएको छैन, तर हुँदैछ, जे भए पनि हुँदैछ, त्यसलाई भएको छैन भन्नु चाहिँ मिल्दैन।
जसै अब अलिकति म कुलमान दाईकै बारेमा गएँ, कुलमान घिसिङको बारेमा तपाईँहरू त्यहाँ उठ्दाखेरि भनौँ न हेमराज दाई लगायतको तपाईँहरूको टिमहरू थियो होइन, हाम्रो त्यहाँ पुण्य दाई पनि उपस्थित हुनुहुन्थ्यो।
हजुर
त्यो क्रममा पुलिसहरूले तपाईँहरूलाई धकेलिरहेको थियो होइन, लाठी चार्ज गरिरहेको थियो, त्यही पनि तपाईँहरूले आफ्नो शिरभन्दा माथि नेपालको झन्डा राख्दै त्यो तपाईँहरूले एउटा नारा लगाउनु भएको थियो।
हजुर हजुर,
के साँच्चीकै देशभक्ति भएरै हो?
अवश्य। हामी त किनभने 57-58 को जनयुद्ध पनि हामीले हेरेका छौँ, 62-63 को पनि हेरेका छौँ। त्यसकारण के अरे 57-58 को जनयुद्ध पछाडि नै
हजुर,
जङ्गलबाट यहाँसम्म ल्याउने पनि हामी जनता नै थियौँ। 62-63मा पनि तपाईँहरूले हेर्नै भएको छ।
जुन जङ्गलबाट तिनीलाई ल्याएर होइन, त्यतिखेरै हामीहरूले सायद सोच्नु पर्थ्यो क्या, आज हामीले यिनीहरूलाई जङ्गलबाट लगेर सरकार चलाउन दियौँ भने भोलि बिहान सरकार चलाउन सक्छ कि सक्दैन भनेर त्यो हामीले त्यो सोचेनौँ।
त्यही त अब त सोच। तर
अनि अहिले आएर जब तिनीहरू सत्तामा पुगेर देशलाई आफूले हाँकिरहेको बेलामा तैँले त्यो कुर्सी छोड, त त्यहाँ बस्नुहुन्न, त बेड रेस्ट गर्न जा भनेर हामीले त्यो आवाज उठाउँदा त त्यो सुन्दै सुन्दैन जहाँसम्म मलाई त्यो लाग्छ।
यस्तो अब यस्तो छ कि जनता 40 सालका छैनन्, हामी कोही पनि अब 40 सालको छैनौँ क्या। यो 76 77 सालको हामी जनता 77 सालको हो, 21औँ शताब्दी हो। 21औँ शताब्दीमा मानव हक अधिकारलाई चाहिँ बन्देज गराउन पाइँदैन, हाम्रो बोल्ने स्वतन्त्रता चाहिँ चाबी लगाउन पाइँदैन। हामीले बोल्न पाउनुपर्छ, हामी स्वतन्त्र भएर हिँड्न पाउनुपर्छ। त्यसकारण हामीलाई अहिले हामीले जुन यो एमसिसीदेखिको लिएर हामीले 5 महिनाबाट चाहिँ हामीले लकडाउनमा पनि हामीले चाहिँ देशको लागि आवाज उठाइरहेका छौँ। हामी देशको लागि ज्यान पनि दिन तयार छौँ भनेर हामी हिँडेका एउटा देशभक्ति जति पनि युवाहरू छौँ, हामी कहिले पनि बदलिँदैनौँ, न त आज न त हिजो न त भोलि। हामी सधैँभरि देशको लागि गरि नै रहन्छौँ। हामीलाई सपोर्ट जनताको चाहिएको, हामीलाई सपोर्ट ठुला मान्छेको होइन।
जस्तो तपाईँहरू अहिले लागि पर्दै गरेको बेलामा पनि होइन, तपाईँलाई सपोर्ट आउला, सपोर्ट पाउनु होला, तपाईँहरू अगाडि जानु होला होइन, भनौँ देशकै लागि तपाईँहरू आफ्नो पर्सनल रूपमा अगाडि नजानु होला, तर देशको लागि जानुहुन्छ होइन।
हजुर एकदमै
देशको लागि जाने क्रममा पनि तपाईँहरूले के सोच्नु भएको छ? भोलि बिहान तपाईँहरूले जुन त्यो 62 63को आन्दोलन भन्नुभयो होइन, त्यो आन्दोलन के फेरि हुन्छ र तपाईँले अघि त्यो प्रश्न उठाउनु भएको थियो नि, अहिले हामी 77 76 77 सालको जनता हौँ भनेर त्यो भन्नुभयो होइन, त्यो आउँछ दोहोरिन्छ?
77 सालको जनता हौँ। अवश्य 62, 63, 57, 58मा यति धेरै सामाजिक सञ्जाल पनि थिएन, केही पनि थिएन। त्यतिखेर पनि जनताले चाहेर केसम्म गरे त्यो त थाहा छ, भित्रका बाहिर, बाहिरका भित्र गरिदिए।
जनताले चाहेर होइन, जनताले चाहेर हुने भएको भए त यो हाम्रो भिरकोटी मण्डपमा लगायत धेरै अगाडिदेखि नै त्यो आवाजहरू उठिरहेका छ, युवाहरू त्यहाँ आइरहेका छन्, तर वास्तवमा केही पनि भएको छैन।
हेरिराख्नुहोस्,
मलाई त लाग्छ परिवर्तन केही पनि भएको छैन।
हेरिराख्नुहोस् होइन, अत्याचार भएपछि हेरिराख्नुहोस्, अत्याचार भएपछि के हुन्छ। जस्तै हाम्रो गुठी विधायकमा पनि देख्नुभयो होला, पहिलो दिन हामी धेरै थिएनौँ, दोस्रो दिन पनि धेरै थिएनौँ, तर एक हप्तापछि देख्नुभयो होला। त्यसकारण जब जनतालाई एकचोटि सहन्छ जनताले, दुईचोटि सहन्छ, तर तिनचोटिबाट जनताले सहँदैन। अहिले यो 77 सालको जनता हो, सबै पढे लेखेको बुद्धिवान र सबैको हात हातमा एउटा मोबाइल छ, सबै सामाजिक सञ्जाल हेर्नुहुन्छ। त्यसकारण कोही पनि लाटो छैन। जनता अहिले जागिसकेका छन्, जनता सबै पढे लेखेका छन्, जनता सबै बुद्धिमानी छन्, हरेक घरमा बुद्धिमानी छन् अहिले, सदनमा मात्र होइन,
भनेपछि जनताले चाह्यो भने हुने, नचाह्यो भने नहुने हो। त्यसो भने अहिले तपाईँहरू जति पनि युवाहरू आएर त्यहाँ माइतीघर मण्डलामा तपाईँहरूले कहिले क्यान्डल बाल्ने, कहिले भनौँ प्रहरी प्रशासनको लट्ठी खाने होइन, त्यो कर्म जारी भइरहेको छ तपाईँहरूको। तर कुलमान घिसिङलाई अहिलेसम्म नियुक्ति गर्ने भन्ने त पुरै आएको छैन नि त।
केही छैन।
एक
हामीले लट्ठी खाए पनि, भाला खाए पनि, बन्दुकै खाए पनि, गोली नै खाए पनि, बारुदै खाए पनि हामीलाई केही फरक पर्नेवाला छैन। सत्यको लडाइँमा छौँ, अवश्य एक दिन जित हुनेछ। हामी यही हाम्रो चाहिँ धारणा छ कि असत्यको लडाइँमा भएको भए सायद लडिन सकिन्थ्यो होला, तर सत्यको लडाइँमा भएको कारणले एक दिन अवश्य हामी त्यो ठाउँमा पुग्छौँ र हाम्रो सत्यको जित हुन्छ भन्ने हामीलाई विश्वास छ।
पक्कै पनि समय दिनुभयो, कुराकानी गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। छुट्टिन्छु।
हस्, नमस्कार।